अहिलेसम्म पनि हाम्रो दुई चारजना यही हाम्रो नयाँ नयाँ उदाएका पार्टीहरू भनाउँदाहरू हुन्छ नि, अहिलेका बहुमत ल्याएका पार्टी भनाउँदाहरू, तिनीहरूले पनि हाम्रो घाइतेहरूलाई, शहीद परिवारलाई तर युज गरेका छन्। शहीद परिवारबाट एकजना आन्टी जानु भएको छ, उहाँलाई पनि म्यानिपुलेट गरिदिनु भयो यिनीहरूले। अनि घाइतेलाई पनि समानुपातिकमा एकजनाले अटाउन सकेन, यिनीहरूले एकजनाले अटाउन सकेन। तर भोट माग्ने बेलामा घाइतेको लागि भनेर घाइतेलाई पनि भोट माग्न पठाए, तर अहिलेलाई घाइतेले युज गरे। यो देशको विडम्बना हो। हामी जनता अशिक्षित हो। यो कुरा हामीलाई जब युज गर्न सक्छन् उनीहरूले, तब हामी आफू पनि अशिक्षित हुन्छौँ, हामीमा विवेक हुँदैन। यहाँनिर कस्तो कस्तो अवस्था सिर्जना भएको छ, चुनावको माहौल हेर्नुहोस्। मधेस प्रदेशको धेरै धेरै क्षेत्रमा के भएको छ भने उहाँको प्रतिनिधि को उठेको छ, त्यो क्षेत्रको प्रतिनिधि को उठेको छ, त्यसरी भोट हालेको छैन। बालेन शाहको अनुहार हेरेर बालेन शाह नै उठेको छ हाम्रो क्षेत्रबाट भनेर पुरै भोट ओइराइदिएको छन्। भोटमा पनि कति लोचा गरेका छन्। यसरी ल्याएको 182 सिट, यो ल्याएको सिट र अहिले यो सहकारी ठगको लागि भनेर लागेको दबाब, यो अहिले यत्रो सहकारी पीडितहरू आउँदै गर्दाखेरि उहाँहरू चुप बस्नुको कारणको पछाडि केही कारण पनि खोज्नु पर्ला नि त। म उहाँहरू गल्ती नै हो भन्दिनँ। अरे बाबा, गल्ती थिएन भने त बोल्नु पर्थ्यो नि त, बोल्नु पर्थ्यो। एमसिसीको विरोध गरिरहेका छन् कति कति पार्टीले, तर कति पार्टीले एमसिसीको विरोध गरेका छैनन्। किन गरेको छैन त? केही न केही आधार त होला नि त, केही न केही कारण त होला नि त्यस पछाडि। त्यही भएर जनता, हामी जनताको आवाज, हामी जनताको यो ध्यान, हामी जनताको अध्ययन, हामी जनताले पनि केही सोच्नु जरुरी छ, नभए हामीले यसरी युज गर्छन्।
नमस्ते, म जेनजी घाइते विजय अधिकारी। मेरो खुट्टामा 6वटा गोली लागेको थियो भाद्र 23 गते र अहिले 6-6 महिना हुँदासम्म हाम्रो अन्तरिम सरकारले जेनजीको हत्यारा, घाइतेको हत्यारा, गोली चलाउने आदेश दिने हत्यारालाई कारबाही 6-6 महिनासम्म कारबाही नहुँदा अहिले हामी 6 महिना भइसक्यो, हामी सडकमै छौँ। विभिन्न एनजिओ आइएनजीका झोलेहरूले हाम्रो आन्दोलन हाइज्याक गरेर अहिले जो मान्छे सदनमा पुग्नु भएको छ, तर जेनजीको एउटा यो शहीद भएको जेनजी र घाइते भएको जेनजीहरूको ढाडमा टेकेर उहाँहरूले जसरी सदनमा पुग्नुभयो, तर हाम्रो माग पुरा भएन, शहीदको सपना पुरा भएन। जुन उद्देश्यले हामी जेनजी भाद्र 23 गते सडकमा आएको थियौँ, त्यो उद्देश्य पुरा अहिले 6-6 महिना हुन्जेलसम्म पनि पुरा नभएको कारणले गर्दा र दोषीलाई अहिले 6 महिनासम्म पनि अहिले भएको अन्तरिम सरकार, प्रधानमन्त्री सुशीला आमा, गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले जसरी संरक्षण गरेर 6-6 महिनासम्म पनि पक्राउ गर्नुभएको छैन।